आदरणीय दर्शक महानुभावहरू नमस्कार। बीजीएम एन्टरटेनमेन्टमा यहाँलाई स्वागत छ। नेपाली कला क्षेत्रको विषयमा फेरि नयाँ विषयवस्तुहरू लिएर हामी उपस्थित भइसकेका छौँ। यति बेला नेपाली चलचित्रमा पारिश्रमिकको विषयले निकै तातिएको छ। कुनै बेला अनमोल केसीले फिल्म क्रीबाट 20 लाख रुपियाँ पारिश्रमिक लिएपछि नेपाली चलचित्र क्षेत्रमा पारिश्रमिकका विषयले चर्चा पाइरहेको छ र अहिले पनि त्यो निरन्तरता रहिरहेको छ। यसरी हेर्दा पछिल्लो समय 50 लाखभन्दा बढी पारिश्रमिक पाउने गरेको खुलासा स्वयं कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरेले गरिसकेका छन्। केदार घिमिरेले पछिल्लो समय साइन गरेको फिल्ममा आफूले 50 लाखभन्दा बढी पारिश्रमिक लिएको घोषणा गरेका छन्। यसो त उनलाई निर्माताहरूले आफै पारिश्रमिक दिने गरेको पनि उनले बताएका छन्। नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म महँगा अभिनेता हुन् माग्ने बुढा अर्थात् केदार घिमिरे। उनले हालसालै साइन गरेको फिल्ममा 50 देखि 60 लाख रुपियाँ पारिश्रमिक लिएको बताएका छन्। नेपाली चलचित्र क्षेत्रमा अनमोल केसीले 20 लाखबाट सुरु गरेको त्यो रेकर्डलाई उनले ब्रेक गरेर अहिले सबभन्दा बढी महँगो अभिनेताका रूपमा आएका छन्। अहिले पनि अनमोल केसीले 50 लाख लिने गर्छन्। त्यस्तै विपिन कार्कीले पनि 50 लाख लिने गरेको चर्चा सुनिन्छ। तर कलाकारले लिने पारिश्रमिक भन्दा कलाकारले राज्यलाई तिर्ने दायित्व पनि हुन्छ भन्ने कुरा कलाकारको बुझाइमा छ कि छैन भन्ने प्रश्न पनि यति बेला उठेको छ। कलाकारले राज्यलाई तिर्ने ट्याक्सको विषयमा भने समाचारहरू कतै पनि आउँदैनन्। आखिर किन? यसको खोजीको विषय छ। तपाईँलाई चाहिँ किन आउँदैन जस्तो लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। माग्ने बुढा सँगसँगै पछिल्लो समय पूर्णबहादुरको सारङ्गी नेपाली चलचित्र क्षेत्रमा निकै रेकर्डहरू ब्रेक गर्यो, जसले धेरै पैसा पनि कमायो। त्यसका मुख्य कलाकार विजय बराल। विजय बराल अहिले कति बेला कहाँ के गर्दैछन्, उनको पारिश्रमिकको मूल्य कति हो, यो पनि अहिले चर्चा चलिरहेको छ। माग्ने बुढाले 50 लाखको अफर पाइरहँदा पूर्णबहादुरका सारङ्गीका विजय बरालको मूल्य चाहिँ कति होला, यो पनि चर्चा चलिरहेको छ। खैर छोडौँ, तर कलाकारले जति पारिश्रमिक लिए पनि कलाकारले देखाउनु पर्ने अभिनय उनीहरूलाई देख्ने दर्शकले मन पराए भने पो बढी नै बढी होला। यदि दर्शकलाई मन बुझाउन सकेनन् भने त्यसले निर्मातालाई त घाटा पार्नेछ। निर्मातालाई कलाकारको पारिश्रमिक तिर्दा मात्रै 1-1.5 करोड रुपियाँ यत्तिकै जाने देखिन्छ। पुसको यो जाडोमा नेपाली चलचित्र फिल्महरू प्रदर्शनमा त्यति आउन मान्दैनन्। जाडो महिना भएकै कारणले होला फिल्म हलमा नेपाली फिल्महरू प्रतिस्पर्धा गरेको देखिँदैन। गएको वर्ष मात्र एउटा चलचित्र प्रदर्शनमा आएको थियो, तर यो वर्ष भने जाडो महिना भए पनि दुईटा चलचित्रले प्रदर्शन गर्ने तयारी गरिरहेका छन्, जुन हो पुसको 5 गते आउने तयारीमा रहेको बमबहादुर, अर्को रहेको छ पुस 26 गते दयाहाङ राईको कर्स्याङ। अर्थात् नेपाली चलचित्र क्षेत्रमा पुस महिनालाई त्यति व्यापारिक रूपमा उत्कृष्ट मानिँदैन, तर यो उनीहरूले जोखिम नै उठाएका छन्। बमबहादुर जो गोर्खाल्यान्डको विषयमा कथा निर्माण गरिएको छ, सौगात मल्ल त्यसका मुख्य कलाकार हुन्। यो फिल्म यही पुसको 5 गते रिलिज हुँदैछ। यसले कस्तो सो पाउँछ, दर्शकको साथ कस्तो पाउँछ, त्यो त भने फिल्म हेर्न बाँकी नै छ। पुस 26 गते आउने कारसाङ, जहाँ दायाङ राईसँगै जितु नेपाल, दिया मास्के लगायतका कलाकारको पनि अभिनय रहेको छ। कारसाङ एउटा शेर्पा समुदायको कथा समावेश गरिएको छ, झाँक्रीको कथालाई समावेश गरेर देखाउन खोजिएको छ। अघिल्ला केही महिनामा नेपाली फिल्मले इतिहास नै बनाउन खोजे। अब यो 4 महिना नेपाली फिल्ममा राम्रा खालका फिल्म आएर चल्यो भने यो वर्ष नेपाली फिल्मका लागि सुखद वर्षको रूपमा चिनिनेछ 2081 साल। अब कुरा गरौँ आगामी फागुनमा रिलिज हुने फिल्महरूको बारेमा। यसो त अब पुसपछि माघ र फागुनमा फिल्मको लाइनअप भने निकै बलियो रहेको छ।
फागुन 2 गतेदेखि नै फिल्मको लाइनअप बलियो छ। फागुन 14 गते अर्थात् शिवरात्रिमा त महाभिडन्त नै बाँकी रहेको छ। 2 गते दुखी आत्मा, त्यस्तै 2 गते नै ताण्डव पनि तयारीमा छ प्रदर्शनको। त्यस्तै 14 गते कक्रोच, जिक्री पाँडे लगायतको टिमको फिल्म लास्ट शरण पनि तयारी गरिरहेको छ प्रदर्शनको लागि। त्यस्तै पल्सा अभिनीत फिल्म मायावी पनि प्रदर्शनको तयारीमा छ। त्यसैगरी फेरि रेशम फिलिली पनि तयारीमै छ प्रदर्शनको। फागुन 29मा अन्जिला रिलिजकोमा आउने निर्माण पक्षले जनाएको छ। तर पीताम्बर पनि आउने चर्चा चलिरहेको छ। यद्यपि निर्माण पक्षले अहिलेसम्म आधिकारिक घोषणा भने गर्न सकेको छैन। जे होस्, यो वर्ष नेपाली चलचित्र क्षेत्रमा निकै फिल्महरूले प्रतिस्पर्धा गरिरहेका छन् र प्रदर्शनको तयारी गरिरहेका छन्। विगतका केही महिना त नेपाली सिने जगतमा ऐतिहासिक महिना नै कायम भए। अब कुरा गरौँ यति बेला सिने जगतमा केही रोचक कुराहरू पनि भएका छन्। यति बेला नेपाली कलाकारहरू जुन कमेडी सिरियल चलिरहेको छ दरबारमा पत्रकार ऋषि धमलालाई जोक गरिएका जोकहरू सामाजिक सञ्जालमा ट्रोल बनेका छन्, जहाँ उनलाई काजुको संज्ञा दिएको छ र उनले आफूलाई रोस्ट गर्दा पनि उनी हाँस्न नसकेर गमक्क परेर बसेका भिडियोहरू पनि ट्रोल बनेका छन्। त्यो भिडियोमा निर्माण पक्षले कैँची समेत चलाउनु पर्यो ऋषि धमलाकै कारणले गर्दा। जे होस्, ऋषि धमला आफूले टेलिभिजनमा ल्याउने कलाकारहरूलाई, प्रस्तुत गर्ने कलाकारहरूलाई मजाको ट्रोल बनाउँछन् भने यसपालि आफै ट्रोलमा परे। खैर, ऋषि धमला यस्ता ट्रोलमा परेर पनि उनले कुनै अप्ठ्यारो चाहिँ मान्दैन। नेपाली कला क्षेत्रको यो आजको श्रृङ्खला यति नै। तपाईँका केही सल्लाह सुझाव गुनासा भए बीजीएम एन्टरटेनमेन्टमा आफ्ना सल्लाह सुझावहरू राख्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला बीजीएम।